म अपाङ्गलाई दाएँ भनेर आइसकेपछि तिमीले मेरो सेवा गर्नु त्यो नै धर्म हो, अरू के गर्न नसके भने मैले यही कुरा बारम्बार उसलाई मैले भन्दै आएको पनि हो।
तपाईँले बिहे गरेको चाहिँ कति भयो?
मैले बिहे गरेको चाहिँ तपाईँको 8 वर्ष जति भयो, 8-9 वर्ष मतलब
8 वर्ष। यस्तो तपाईँको खुट्टा यस्तै हुँदाखेरि नै बिहे गरेको, थाहा पाएरै?
बिहे गरेको। अझ थाहा पाएरै गरेको, थाहा पाएरै बिहे गरेको।
ए, उहाँ चाहिँ राम्रै हुनुहुन्छ?
उसलाई राम्रै हुन्छ, हृष्टपुष्टै हुनुहुन्छ उहाँ ब्याङ्कमा।
राम्रै हुनुहुन्छ। ऊ चाहिँ जान चाहिँ कहाँ बच्चाको कपडा सिलाउँछु भनेर गएको,
सिलाउने उसको पनि सिलाउनु भने आएन।
त्यहाँदेखि फिर्केर आएन।
अनि मैले खराङ गरेर आवाजै आयो। अब गइसकेपछि के पनि थिएन, अब खै उभा छ मेरो आँखा एकचोटि जानेभन्दा अगाडि चाहिँ टोक्थेनभन्दा अगाडि आँखाले पिलिक्क हेऱ्यो होइन, तिमी यसो चित्त बुझेन भने के कुरा चित्त बुझेन भन न भन्दाखेरि उसले तिमी को हो को हो मेरो होइन, मैले त अर्कोले फकाएको छ, म बाँच्ने त कति बाँच्छ त म, अब 10-20 बाँच्दै बाँचेन, तिमीले अब यसो जग्गा जमिन छ, तिमीहरूले त जेसो भए पनि त भेजै पनि तिमीहरूको लागि त राम्रै हुन्छ होइन। अब कालले बाँच्यो भने साँच्यो भने अब नमाज बाँच्यो भने चाहिँ सुख दुःख गरौँला भन्थ्यो।
तपाईँ यो अपाङ्गै भएको कारणले गर्दाखेरि छोडेर गएको हो कि अथवा अरू केही कारणले हो कि?
यो आर्थिक गरिबीको कारणै हो, यो घरको सङ्कट हिसाब किताबमा होइन सङ्कटको कारण नै हो।
आर्थिक गरिबीकै कारणले है?
न राज्यले दिन्छ, द्वन्द्व पिटुको लागि पनि तिमीहरू 8-9 हजार न त श्रीमतीलाई पनि जागिर खुवाउने दिने, श्रीमान दिने, छोरी पढाइदिने भने आश्वासन दिएको थिएँ नि, तर त्यो आश्वासन चाहिँ दिएन।
हो।
अब अहिले त म फाइनली नै हो बहिनी, आएर बसमा ठिकै छ, आएर भन्यो भने मेरो छोरी पाउनु पऱ्यो, जुन मैले लगेको छ भने मैले त मेरो त त्यो नगएको भए पनि मेरो अब गएको भए तापनि मैले छ नि छोडेर गए पनि एउटा सल्लाहले होइन।
यो खुट्टा चाहिँ के भएर यस्तो भएको त तपाईँको?
म यो खुट्टामा चाहिँ द्वन्द्वमै हो।
ए, द्वन्द्वकालमा।
मेरो पसल थियो, म माओवादीको सपोर्टरै थियो है, अलिकति राजनीतिक रूपले म गरेको थियो। त्यस गरेर आर्मीको पिटाइले त्यहाँतिरै आक्रमण भएको थियो मेरो पसलको अगाडि नै माओवादी र पिटन्दा हुँदाखेरि।
ए, कहाँ तपाईँको पसल?
मेरो घर चाहिँ रामेछाप जिल्ला सुनपति गाउँपालिका वडा नम्बर 4 हो, रामेछाप नै हो। नसक्यो लात्तीले हानेको, लट्ठीले हानेको, दबाबले हानेको।
लात्तीले नै त्यस्तो गरेको? ए, बन्दुकको उसले हानेर, कुञ्जले हानेर।
हजुर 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 हजुर
ए, त्यस्तो हुँदै हिर्काउँदो रहेछ है बाबा।
हिर्काएको।
त्यो तपाईँलाई अहिले देख्दा त हामीलाई यस्तो हुन्छ भने चाहिँ त्यो सहँदा त त्यो बेला त झन् कति गाह्रो भएको थियो होला।
हजुर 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 हजुर। अब त्यो बेलामा चाहिँ हामी चाहिँ एकदम कति गाह्रो, मर्ने त मरेकै हो भनौँ न, मरेर फालेको भनेर त हुन्छ उनीहरू।
तपाईँ माओवादी चाहिँ हुनुहुन्थ्यो?
सपोर्ट माओवादीको हो, सपोर्टको हो, तपाईँहरूले माओवादीलाई चाहिँ खाना खुवाएको, खुराक खाएको षड्यन्त्र भनेर चाहिँ हामीलाई चाहिँ होइन तिमीहरूले उ गरेको हो होइन, संरक्षण गरेर राखेको हो, माओवादी पालेको जस्तो हामीले आरोप लगाएर होइन। आउने त आइहाल्छ नि माओवादीको लागि त म कि होइन, त्यो त युद्धको बेलामा त जोचार त भइहाल्छ, अनि सपोर्ट गरेको भनेर हामीलाई चाहिँ त्यसरी नै पिट्यो।
पिट्यो।
द्वन्द्व पिटेको त पहिलो लटको चाहिँ 10 लाखसम्म पायो, जान पर्यो छोराहरूको पढ्नको लागि होइन। दोस्रो लटलाई त हामीले त कहाँ पाउनु, दोस्रो लटमा रहे पनि हामी त क खगै होइन, भए पनि हामीले त लटमा पाउनु पर्ने हो। तर त्यो सुविधा हामीले दिएन। अब 63,000 जना त अब त्यस्तो छ होइन, यिनीहरू चाहिँ अब त्यो गर्दै हतियार बनाउने पनि हामी भयो, मर्ने बेलामा भयो, जित्ने बेलामा चाहिँ उनीहरू चाहिँ बहुमत ल्यायो।
केही पनि दिएन है? अनि
मङ्गल अर्गनाइजेसनमा जुन कुरा मैले अहिले जुन सेवा सुविधाहरू बनाउन साथीहरूबाट मलाई अहिले कोठाबाट सबै होइन हेरिरहनु भएको छ नि।
आमै, हेर अहिले लास्टमा एउटाको लागि ज्यान अपाङ्ग बनाउनु भयो, तर अर्कोले अहिले सहयोग गर्नु परेछ।
मङ्गल 2 वर्ष भयो साथीहरूले हेरिरहेको छ अपाङ्गको लागि भनेर।
आमै।
मैले
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते।
नमस्ते दिदी, नमस्ते।
हजुर, कहाँदेखि आउनुभयो दाइ?
म चाहिँ अहिले काकीचोरी नगरपालिका मनोहरा 5 मूलपानी थलीबाट आएको।
मूलपानीबाट आउनुभएको। नाम चाहिँ के हो हजुरको?
हजुर हजुर, मेरो नाम चाहिँ दुतराज लामा तामाङ तोङबल हो।
ए त्यही त, तपाईँ हिँड्न पनि सक्नुहुन्न रहेछ है, बोकेर ल्याउनु पर्दो रहेछ।
हजुर,
के को लागि आउनुभयो खास यस्तो दुःख गरेर?
म चाहिँ अहिले चाहिँ तपाईँको गत असौजाको 9 गते चाहिँ श्रीमती चाहिँ अब त्यही हो, सानोतिनो कुरामा अलिकति विभेद हुन्थ्यो। अब त्यो कुरामा पनि उसले ख्याल गरेन होइन। अब मैले पनि अब ख्यालले नै अब त्यस्तो भनौँ न, अब कुरामा यस्तो उ नगर्नु होइन भनेको मैले मान्नु भएन। कहिले घरमा नि त्यति साह्रो नआउने, कहिलेकाहीँ उसको मन खुसी भयो भने बाहिर बाहिर बस्ने, कहिले छोरी कहाँ जाने, कोही आफन्त कहाँ जाने। तिमी यसरी डुलेर नहिँड, घरमै बस, के तिमीलाई के पुग्दैन सानोतिनोमा। अब कुरो न, हामी त घर छोडेर आयो, ऋण पनि लागेछ, 8-10 लाख जति त ऋण छ घर बनाएको। अब तिमीले गर्दाखेरि घर बना, मैले त ठिक्क भूकम्प प्रतिरोधक घर बनाउने भनेको मेरो चाहिँ लक्ष्य थियो। यो पुरानो घरलाई भत्काएर त्यसकै तपाईँको पाटतिर त्यो माटोको ढुङ्गा माटोको घर पनि सानो 2 तला हुन्छ, त्यसलाई भत्काएर माथिल्लो तलको घर चाहिँ त्यो पनि भत्काएको छ, तल घर पनि भत्किन लागेको छ दुइटै माथान पनि। त्यो मर्मत गरेर काटपाट भइहाल्छ। एउटा भूकम्प रोधक 7-4 लाख 4 लाख 4 लाख 8-9 लाखले त एउटा घर बन्छ। अब धेरै ढलान हालेको घर भनेको थियो। अनि बुढाले आँट्दैन भन्यो, कुनैले चाहिँ सपोर्ट दियो होइन, ल आँट्छु, ऋण ल्याएर चाहिँ अनि ऋण ल्याएर तिराउला नि भन्यो। ल त भनेर हामी सल्लाह गरेर ढलान घर बनायो। पछि चाहिँ धोका नदियो नि, फेरि घर त बनायो, यो घरमा बस्नु भयो भने के गर्ने त, सधैँ अब छोरीको अनुहार हेर, मेरो अनुहार हेरेर बस, म बाँच्ने त कति बाँच्छ त म, अब 10-20 वर्ष बाँच्दै बाँच्दैन। तिमीले अब यसो जग्गा जमिन छ, तिमीहरूले त जेसो भए पनि त भेजै पनि तिमीहरूको लागि त राम्रै हुन्छ होइन। अब कालले बाँच्यो भने साँच्यो भने अब नमाजी बाँचिन्छन् भने चाहिँ सुख दुःख गरौँला भन्थ्यो। ऋण लायो। त्यस क्रममा साथीहरूले पनि त्यसो भए त आउनु न माथि, हामी साथ सपोर्ट गर्छु भन्यो। अनि फेरि एकतिर घर पनि बिमारी मात्रै हुने, अब हुँदाखेरि हामी वैशाख 30 गते त्यहाँबाट निस्केर आयो। 15-20 दिन भयो, फेरि यता बोलाउने उता जानु पनि यतै ठिक छ, अनि बरु दुःख सुख गरेर तिमी पनि एउटा सानोतिनो व्यवसाय गऱ्यो भने हुन्छ, अब बताइहाल्छ, अब अलिकति हामी यताउति गराइहाल्छ भनेर मैले त्यो सोचेरै भन्दै हुन्छ। अब मैले पनि कमाउँछु, मैले पनि 10-12 हजार 15-20 गए पनि जे व्यवसाय गरे पनि सागसब्जी बेचे पनि कमाएको पैसा पनि कोठाबाट तिराउँला, अब अनि खानाको लागि उ गरौँला। अब तपाईँको चाहिँ यताउति भयो भने रकम चाहिँ कहिले त श्राद्ध आयो भने हामी त सहयोग भनौँ न, हामी यताउति गरेर जसै होला। मेरो चाहिँ भत्ता चाहिँ तपाईँको भत्ता चाहिँ ऋण तिर्दै जानु है, सौ घटाउँदै जानु भन्ने त हुन्छ। मिलेर बसेको थियो, न अर्काको कुरो सुनेर हो के हो। कहिलेको समय समयमा डिप्रेसन पनि छ कि, प्रेसर हाई पोल्छ, कहिले सनक्क रिस उठ्छ, कहिले सानो कुरामा पनि जानुहुन्छ। फेरि उसको आफ्ना आफन्तहरू कोही केटाहरू आएको खण्डमा चाहिँ आफन्तहरू आए पनि उसलाई खुसी हुने, मलाई चाहिँ मानभाव छैन। तिमी यसो चित्त बुझेन भने के कुरामा चित्त बुझेन भन न भन्दाखेरि उसले तिमी को हो को हो मेरो होइन, मलाई त अर्कोले फगाएको छ, यसरी फगाएको छ भने त तिमी त मेरो छोरीलाई उ गर्नु हिट छ भने सल्लाह सुझावले चित्त बुझेन भने जान सक्नुहुन्छ। म जस्तो अभङ्गलाई मन परेर तिमीले भयो, तिमी एउटा दायाँ त्यसो छोड्यो भने तिमीले कसले चाहिँ हुन्छ, तिम्रो पनि उमेर त 37-38 वर्ष हुन लाग्यो, मलाई छोड्यो भने तिमीलाई पाप पनि लाग्छ, मैले पनि तिमीलाई उ गरेँ भने पापै लाग्छ, तिमीलाई हाम्रो भाँचो गरेरै उ गरेको हो, तिमीलाई पनि पहिला कस्तो दुःख पाएको थियो, तिमी पनि त अब त्यस्तै अवस्थामा थियो, तिम्रो पनि त पहिला चाहिँ नि त्यो गाउँमै पुगेको रहेछ, 3वटा छोरी एउटा छोरा, पहिला हेला गरेर चाहिँ लोग्नेले तपाईँको, अनि सासूले पनि छोरीहरू सबै कब्जामा तिम्रो अध्ययनमा छैन रहेछ भनेको तिमीले पोख्यो, ठिक छ, खुसी लाग्छ, मलाई नछोड्नु, ल साथ सपोर्ट दिन्छौ, तिमीले पनि मलाई नछोड्नु, दायाँ नै धर्म हो, धर्म नै सेवा भनेर तिमी पनि आयो, खुसी साथ नै जीवन बिताइरहेको छ। त्यो सम्झेर तिम्रो दुःख पिर मर्क सम्झेर म अभङ्गलाई दायाँ भनेर आइसकेपछि तिमीले मेरो सेवा गर्नु त्यो नै धर्म हो, अरू के गर्न नसके भने मैले यही कुरा बारम्बार उसलाई मैले भन्दै आएको पनि हो। र यहाँ आइसकेपछि त सुरुमै घर गएको भए त जाने त भन्थ्यो, घर गएर पनि के गर्ने, अब यहाँ भए त तपाईँको अब हरेक यहाँ त्यहाँ रोजगार गर्नु पनि त यहाँ त यताउति गरे पनि त तिमीलाई त काम पाइहाल्छ, हामी मिलेर। अब मेरो पनि त अफिसियली रूपमा पनि त्यस्तै काम गर्छु होइन।
के काम गर्नुहुन्छ तपाईँ?
गर्ने त मेरो चाहिँ काम त मैले धुप बनाउने, साबुन बनाउनेदेखि त त्यो सोची।
ए, धुप बनाउने गर्नुहुन्छ। तपाईँले बिहे गरेको चाहिँ कति भयो?
मैले बिहे गरेको चाहिँ तपाईँको 8 वर्ष जति भयो, 8-9 वर्ष मतलब
8 वर्ष। यस्तो तपाईँको खुट्टा यस्तै हुँदाखेरि नै बिहे गरेको, थाहा पाएरै?
बिहे गरेको। अझ थाहा पाएरै गरेको, थाहा पाएरै बिहे गरेको।
ए, उहाँ चाहिँ राम्रै हुनुहुन्छ?
उसलाई राम्रै हुन्छ, हृष्टपुष्टै हुनुहुन्छ उहाँ पनि।
राम्रै हुनुहुन्छ। अनि कसरी भेटेर बिहा गरे त उहाँसँग?
हामी चाहिँ हाम्रो कहानी छ है, म चाहिँ एउटा टिकटक फेसबुकतिरै होइन, अनि चिनेको मान्छे मार्फतै होइन, मैले चाहिँ अब उ गऱ्यो, गर्दा गर्दाखेरि कुराकानी भयो, कुराकानी गर्दाखेरि चाहिँ अनि के हो भने मैले सोझै कुरो भन्नु पऱ्यो भने एकजना दिदी थियो, फुपू परिचय लियो, फुपूले चाहिँ तपाईँलाई उ भयो भने चाहिँ यो यस्तो यस्तो हेला भएको छ, हाम्रै बल रहेछ कि पारो छ, कुरा गर्छु, कुरा गर्नु भनेको। उसले पनि ठिकै छ, अब मेरो त बाँकी सानोमा बिहे गरेको खोटो भयो, मलाई चित्त बुझेको थिएन भनेर उनीहरूले नि ऊ त अलिक दुब्लाएको थियो कि एकदम गर्मी कचकच भइगयो अरे होइन। यहाँ आएर उसको हक अधिकार भयो नि होइन, सबै उसले पकाएर दिएर म खाने हो होइन। अनि उसले चाहिँ अब कमान यता अब कहिले
त्यो भनेर जो सहमतिमै तपाईँहरू बिहे गर्नुभयो।
सहमतिमै बिहे गरेको।
अनि बच्चा चाहिँ कसको? छोरी भन्नुभयो नि, छोरी चाहिँ तपाईँहरूकै कि?
छोरी चाहिँ अहिलेको छोरी चाहिँ मेरो हो, पहिला चाहिँ अन्त पुगेको, उसको 3वटा छोरी एउटा छोरा चाहिँ
ए, अर्कोतिर डिभोर्स गरेर बस्नु भएको रहेछ उहाँ,
डिभोर्स त गरे होइन त्यसलाई, हजुर त्यसलाई त्यस्तै हेला।
छोडेर बसेको। ए, तपाईँको चाहिँ
मेरो चाहिँ तपाईँको यो फर्स्ट हो मेरो चाहिँ, हजुर मेरो एउटा म यो खुट्टामा चाहिँ द्वन्द्वमै हो।
फर्स्टै हो। यो खुट्टा चाहिँ के भएर यस्तो भएको त तपाईँको? ए, द्वन्द्वकालमा।
मेरो पसल थियो, म माओवादीको सपोर्टरकै थियो है, अलिकति राजनीतिक रूपले म गरेको थियो। त्यस गरेर आर्मीको पिटाइले त्यहाँतिरै आक्रमण भएको थियो मेरो पसलको अगाडि नै माओवादी र पिटन्दा हुँदाखेरि।
ए, कहाँ तपाईँको पसल?
मेरो घर चाहिँ रामेछाप जिल्ला सुनपति गाउँपालिका वडा नम्बर 4 हो, रामेछाप नै हो, डौको हो, डौको
ए, रामेछापमै। त्यो बेला पसल गर्दै हुनुहुन्थ्यो तपाईँ?
पसल थियो मेरो, पसल पनि थियो माओवादी।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यो बेलामा त म त थिएँ नि 58तिर त तपाईँको त त्यस्तै 20-22 वर्षको होला, यङ अवस्थामा हजुर
जस भर्खर यङ हुनुहुन्थ्यो। ए, त्यही बेलामा नै आक्रमण भएर यस्तो भयो है तपाईँको बिचरा।
आक्रमण भएको। उनीहरू कहीँ पनि जान नदिएको, कुटेको होइन, पिटाइ बनाएर लात लातले हानेको उनीहरू,
कुटेरै यस्तो बनाएको? केले कुट्दाखेरि चाहिँ यसरी सबै सुकेको छ तपाईँको है यो?
लात लातले हानेको हो, बन्दुकको दबाबले लात लातले हानेको हो
अनि लात्तीले हान्दाखेरि यसरी यो खुट्टै अपाङ्ग हुन्छ त पुरै?
पुरै। यसलाई चाहिँ नसा नसा समेत त थलो भयो नि यो तपाईँको नसाहरूमै, नसामा नसा नसा नसामै त्यसले चोट लाग्यो नि मलाई, त्यो चोटले गर्दा नसाको लात्तीले हानेको, लट्ठीले हानेको, दबाबले हानेको।
ए, नसामा चाहिँ हान्दो रहेछ। ए, लात्तीले नै त्यस्तो गरेको? ए, बन्दुकको उसले हानेर, कुन्जाले हानेर।
हजुर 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 हजुर
ए, त्यस्तो हुँदै हिर्काउँदो रहेछ है बाबा।
हिर्काएको।
त्यो तपाईँलाई अहिले देख्दा त हामीलाई यस्तो हुन्छ भने चाहिँ त्यो सहँदा त त्यो बेला त झन् कति गाह्रो भएको थियो होला।
हजुर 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 हजुर। अनि त्यो बेलामा चाहिँ हामी चाहिँ एकदम कति गाह्रो, मर्ने त मरेकै हो भनौँ न, मरेर फालेको भनेर त भइ हुन्छ उनीहरूले।
ए,
अब मरिसकेपछि त अब आक्रमण भयो साथीहरूबाट होइन, अनि आफूलाई उरेपछि त अब गएपछि त त्यस्तै अवस्था आफूले त उ गर्नु पर्यो,
त्यो जस तपाईँलाई चाहिँ त्यहाँबाट उठाएर लगेर पिटेको कि त्यहीँ पिटेको?
त्यही पिटेको पसल बन्द वरपर।
त्यही पसलमै पिटेको? तपाईँले चाहिँ के गर्नुभएको थियो? उनीहरूलाई के एट्याक गर्नुभएको थियो अथवा केही थियो?
खासै मैले गरेको त होइन है, सपोर्ट माओवादीको हो, सपोर्टको हो।
तपाईँ माओवादी चाहिँ हुनुहुन्थ्यो?
तपाईँहरूले माओवादीलाई चाहिँ खाना खुवाएको, खुराक खाएको षड्यन्त्र भनेर चाहिँ हामीलाई चाहिँ होइन तिमीहरूले उ गरेको हो होइन, संरक्षण गरेर राखेको हो, माओवादी पालेको जस्तो हामीले आरोप लगाएर होइन। आउने त आइहाल्छ नि माओवादीमा लागेपछि त म कि होइन, त्यो त युद्धको बेलामा त जोचार त भइहाल्छ, अनि सपोर्ट गरेको भनेरै हामीलाई चाहिँ त्यसरी नै पिट्यो।
पिट्यो, दरै पिट्यो।
हजुर हजुर हजुर।
कति दिन पिट्दाखेरि चाहिँ यस्तो भयो तपाईँको यो?
पिट्दाखेरि त म त तपाईँको एक दिन तिनीहरूले त्यसरी 1-2 घन्टा पिट्दाखेरि त मलाई अब त्यसै म मरेर फाल्यो भने मलाई थाहा थिएन।
ए, एक दिनमै त्यस्तो हुँदै पिट्यो है?
त्यो दिनमै हो आक्रमण गएर गयो, पछि प्रहरी सेना आउने बेलामा चाहिँ मलाई पछिको समयमा आयो नि, त्यहाँ आउँदाखेरि सेनाहरू आएर चाहिँ मलाई त्यसरी चाहिँ मलाई पिट्यो।
पिट्यो।
हजुर
ओहो, अनि त्यति बेला त्यहीँनिर तपाईँलाई फ्यालेर हिँडेको, मरेर फ्याल्यो भनेर हिँडेको?
हजुर हजुर। पछि होस आइसकेपछि म होइन अब तपाईँको
ए, भनेपछि उनीहरूले पिटेर मारेर फ्यालेको एक किसिमले। ए,
पैसा भनेर चाहिँ त्यो पैसा चाहिँ उनीहरू फालेकै हो।
नत्र त समातेर लिएर जान्थ्यो नि त होइन क्याम्पमा।
हजुर हजुर। अनि पछि होस आइसकेपछि म जलस्स भएर होइन आइसकेपछि चाहिँ अनि तातो तातोमै म आयो भनौँ न होइन, बिउजी उ भइसकेपछि अब आइसकेपछि चाहिँ यसो हेर्दाखेरि के हो, जङ्गल देख्छ कि कहाँ घर त होइन, यसो हेर्दै त आफ्नै खेतबारी होइन, घर आँगनमा ओह्रो अनि थाहा पायो होइन।
भर्खरको तपाईँको त्यो
अनि डिलमा त्यसरी उ गर्यो, खेतको डिलमा। त्यो भइसकेपछि चाहिँ अनि होस आएपछि चाहिँ हामी यता भनौँ न माथि जस्तो घरमा आयो भनौँ न आफ्नो। आइसकेपछि चाहिँ त्यसको हुँदो हुँदै पछि चाहिँ थलामै भयो।
उपचार गराउनु भएन त्यो बेला?
भएन, सक्ने क्षमतै भएन, कसले हेर्छ त अब उपचार गर्दा नसहे अब भयो हुन्छ कि भने तालिम एक्सर्साइज गर्दै गर्दै
होइन, त्यही बेला चाहिँ हस्पिटल जानुभयो कि भएन त्यो उठेर जानुभयो?
भएन भएन। त्यो बेला अलिकति थिएन थिएन। अब त्यो बेला अलिअलि
त्यो बेला तपाईँलाई बाहिर देखिने गरेर चोट पनि लागेको थिएन?
चोटहरू त अलिअलि त त्यो अरू त देख्छ नि, अब उनीहरू चाहिँ त लात्तले हानिसकेपछि त होइन, त्यो भइसकेपछि त चोट त अलिअलि त भएको छ होइन।
तर यस्तो हुन्छ भन्ने सम्मको चाहिँ थिएन त्यो बेला, नर्मलै थियो, अलिअलि चोट लागेको थियो, कुटै खायो बिउज्यो भन्यो, यस्तो होला भन्ने थाहा थिएन।
थिएन थिएन, थिएन, नर्मलै थियो। हजुर, थिएन थिएन।
यो कति पछाडि चाहिँ यस्तो असर देखिन थाल्यो?
असर चाहिँ तपाईँको त्यसको 3-4 घन्टापछि त्यो बेला तातो थियो, भोलिपल्टदेखि चाहिँ अलिकति हिट्टालाई पनि अलिकति गाह्रो, त्यसपछि गाह्रो गाह्रो हुँदै अनि थलै पऱ्यो।
अनि थलै पर्यो, अनि त्यो उपचार गराउनु भएन।
भएन भएन, अब गराउने क्षमता पनि भएन। अब गरेको त टेट गर्दाखेरि त अब भयो।
अनि जो माओवादीलाई तपाईँले सपोर्ट गर्नुभएको थियो नि, त्यो माओवादीले तपाईँहरूलाई केही गरेन त?
हजुर हजुर, गरेन। त्यो पहिलाको सुरुको चाहिँ मेरो पोलियो नै हो तपाईँको है। पोलियो भए पनि म हिटुल घाँस स्याउला काट्न सक्ने मान्छे हो नि मलाई होइन। भइसकेपछि त अब त्यही पनि प्रब्लम, झन् त्यो माथि चाहिँ आफूलाई झन् होइन हिँड्नु सक्ने, अब भनौँ न जहाँ पनि उ गर्नु सक्ने एरियातिर भनौँ न आफ्नो मसँग हिँड्न नसक्ने उ गरे पनि होइन। अनि यदि बस्दाखेरि नै हिँड्दाखेरि नै मलाई निगरानी गरेको गरेकै भएको अगाडि झन् त्यो गर्न गरिसकेपछि झन् मलाई त नुन खोर्सानी चिरेर भए पनि मासु चिरेर तारेर यसलाई मार्नुपर्छ भने मैले के भने तिमीहरू मलाई यस्तो षड्यन्त्र गर्छ भने भोलि तिमीहरू पनि बाँच्दैन है होइन। यो कुरो हेकेर राख्नु मैले बनाएको थियो। अब दरटाले गर्दाखेरि अब सिआइटी त आउँछ नि गाउँघरले हरेक भन्ने छ, अब एउटाले एउटालाई होइन। भइसकेपछि चाहिँ मैले त्यो बारम्बार भन्दै थियो, नभन्दै अब त्यो घटना घटिसकेपछि मलाई त मैले भनेको कुरो घटिसकेपछि त मलाई त एउटा होइन एउटा शुभचिन्तक कार्यकर्ता पनि टार्गेटमा थियो।
भनेपछि सुरुदेखि नै टार्गेटमा हुनुहुन्थ्यो तपाईँ, आर्मीको टार्गेटमा हुनुहुन्थ्यो।
पसलमा रात दिन त्यहाँमा चलिरहेको छ सानो छ पनि त कहिले दुईचोटि इन्काउन्टर गर्नु लाग्यो प्रहरीले मलाई।
ए
मेरो दाइले चाहिँ त्यहाँ एमाले सपोर्ट थियो दाइ चाहिँ है, मेरो भाइ हो नि अपाङ्ग भने।
अँ अँ अँ
पछि भरत लामा पनि आएको थियो मेरो भतिजो पर्ने नाताले होइन, बलै उसले पनि बचाइदियो होइन। अनि पछि अरू पनि दुईचोटि चाहिँ मलाई इन्काउन्टर गर्न लाग्यो त्यहाँ, त्यो मेरो भाइ हो भनेर।
ए भनेपछि तपाईँ चाहिँ एक्टिभ, एकदमै खत्रै माओवादी हुनुहुँदो रहेछ, एकदम एक्टिभ।
म त एकदम सानोहरूसम्म त्यस्तो कुरा हेलमेल गर्न सक्ने, पुलिससँग गर्न सक्ने, कुनैले चाहिँ खेलाडी होइन त्यो।
पढ्दै पनि हुनुहुन्थ्यो त्यो बेला?
हजुर हजुर, पढ्दै पढ्दा त मैले त एसएलसी ब्याग ल्याएको थियो, काठमाडौँ बिमारी भएर गएर आएको थियो होइन।
कुन लेभलमा पढ्दै हुनुहुन्थ्यो? अँ अँ
त्यसपछि 52-53 मा एसएलसी दियो, फेरि मैले सेकेन्ड डिभिजन पास भयो।
अँ अँ
कलेज पढ्ने धरानमै थियो, पढ्ने सकेन।
कलेज चाहिँ पढ्नु भएन?
अब म चाहिँ राजनीतिमै बिजी भएपछि त्यो चाहिँ अब होइन त्यतैतिर लाग्यो।
ए त्यतैतिर लाग्नुभयो तपाईँ। भनेपछि एकदमै कठोर माओवादी हुनुहुँदो रहेछ।
पहिला चाहिँ जन्म चाहिँ नेपालदेखि चाहिँ
अब जस्तो त्यो बेलामा त माओवादीलाई पनि अब आफ्नो कसरी जोगिने भन्नेतिर थियो, जब माओवादीको सत्ता नै आयो नि त, सरकारै आयो होइन, उहाँ कतिपल्ट प्रधानमन्त्री हुनुभयो होइन, तपाईँलाई केही गर्नु भएन, हेर्नु भएन त्यो बेलामा?
आयो। हजुर, भयो भयो, हजुर। एकचोटि ब्रिगेड, हजुर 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 हो,
तपाईँहरू जस्तो मान्छेलाई, तपाईँ त एउटा पात्र मात्रै हो नि त होइन, अरू धेरैजना यस्तो घाइते भएर बसेको, कतिको त गोलीको छर्रा अझै पनि शरीरबाट निकालेको छैन भनेको पनि सुन्छौँ हामी, कति दुःखद खबर होइन हो।
63,000 जना, हजुर हजुर हो, छ 63,000 जनाभन्दा बढी छ अहिले।
अनि तपाईँहरूलाई त्यो सरकारले चाहिँ हामी यहाँ पुर्याउनको लागि तपाईँहरूको ठुलो योगदान छ भनेर तपाईँलाई केही हेर्ने व्यवस्था गर्ने केही गरेन?
कहाँ हेर्दै हेर्दैन उनीहरू। हेर्ने कुरा त द्वन्द्वपीठको त पहिलो लटको चाहिँ 10 लाखसम्म पायो, जान पर्यो छोराहरूको पढ्नको लागि होइन।
अँ अँ
दोस्रो लटलाई त हामीले त कहाँ पाउनु, दोस्रो लटमा रहे पनि हामी त क खगै होइन, भए पनि हामीले त लटमा पाउनु पर्ने हो।
अँ
त त्यो सुविधा हामीले दिएन।
अँ केही पनि दिएन है?
अब 63,000 जना त अब त्यस्तो छ होइन।
अँ अँ
यिनीहरू चाहिँ अब त्यो गर्दाखेरि हतियार बनाउने पनि हामी भयो, मर्ने बेलामा भयो, जित्ने बेलामा चाहिँ उनीहरू चाहिँ बहुमत ल्यायो।
अनि अन्त
आज हामीले यस्तो अवस्था गर्दाखेरि मलाई पिर मर्का, अचानकको पिर त अचानकलाई थाहा छ होइन।
अनि हो हो हो
यो खुकुरीले त के थाहा, खुकुरीले जम जम काट्ने हो, उसलाई पिर मर्दा अचानक पिर मर्का त हामीलाई थाहा छ नि, पिटकलाई थाहा छ।
अँ उम्, उम्। आज त्यो सत्तामा पुर्याउनु त तपाईँहरू जस्तो मान्छे हो नि त होइन त, योगदान दिने।
हजुर हजुर हो, हजुर हजुर हो हो।
यति गरेर पुर्याउनु भयो, तर उनीहरूको पनि बोली मात्रै रहेछ है, गरेनन् व्यवहारले।
छैन छैन।
अनि उनीहरूले त सबैलाई समानता दिने होइन, अनि सबैलाई समान बनाउने, गरिब धनी एक बनाउने, कसैलाई हेला नगर्ने, यो जुन किसिमको अगाडिको राज्य सत्ता छ जसले चाहिँ गरिबलाई हेर्दैन होइन, त्यो चाहिँ सम्पूर्ण परिवर्तन गरेर जनमुखी बनाउने, गरिब जनतालाई हेर्ने भनेको थियो नि त।
हजुर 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 हजुर।
अनि आज तपाईँहरू जसले चाहिँ उनीहरूको लागि यत्रो योगदान दिने मान्छेलाई नै उहाँहरूले नहेर्दा चाहिँ कस्तो लाग्यो त?
मलाई त के हो भने मलाई मात्रै होइन, 63,000 जना छ यो देशमा, कैयौँ अङ्गभङ्ग छ, मामुली 17,000 मात्रै बनेको मात्रै हो, तर हामीले भोगेर भएको कुरा हो। 1 लाख लाखौँभन्दा बढी मान्छे मरेको छ, सेनाले पनि लुगाएको छ, त्यो संयुक्त राष्ट्रसङ्घको इन्डिपेन्डेन्ट घोषणापत्र छ नि, बढी मऱ्यो, त्योभन्दा बढी मऱ्यो भने यिनीहरू राहत सुविधा आउँदैन, नआएपछि बढी यिनीहरू पतन हुन्छ, कारबाही हुन्छ भनेर यिनीहरूले मानव अधिकार हनन भए यिनीहरू समात्छ नि, त्यो कारण गर्दा यिनीहरूले चाहिँ 17,000 भन्दा बढी त्यहाँ 63,000 मात्रै हुन्छ त, 63 गाइते त त्यति देखाएको छ।
हो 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 हो। अँ अँ अँ
अब कति विपत्ता गरेको छ सरकार पछि पनि विपत्ता, त्यो गर्ने बेलामा त त्यो बेलामा एमालेबाट पनि विपत्ता गरेको छ।
अँ
अब राजावादी भनौँ, राजाको पनि सरकार गएको छ नि, गृहमन्त्रीबाट तिनीबाट पनि विपत्ता भएको छ, एमालेबाट पनि विपत्ता भएको छ, कङ्ग्रेसबाट पनि विपत्ता भएको छ, जोकै सरकारमा मिलिजुली जान्छ विपत्ता गर्छ। अब सेनाले पनि अब माऱ्यो भने 100-200 जना मान्छे माऱ्यो भने जम्मा 5 जना देखाउँछ होइन। अब देखाएपछि त अनि हामी मान्छे त मऱ्यो मऱ्यो। अहिले हामीले प्रश्न भयो कि यो तथ्याङ्कहरू नै गलत छ क्या तपाईँको होइन, तथ्याङ्कहरूलाई चाहिँ अब गलत गलत
ठिक छ, त्यो तथ्याङ्क उनीहरूले गलत तरिकाले निकाल्यो उनीहरू सेफ हुनको लागि, तर जतिलाई निकाल्यो नि, अब तपाईँहरूलाई हेऱ्यो त उनीहरूले केही सेवा सुविधा दियो त?
हेरेन थिएन। यो दुःख लाग्दो कुरो के सिस्टर, किनभने हामीलाई त त्यत्रो लक्ष्य लिएर एउटा सपना सागर जस्तो गरेर हामीले के भनेको थियो त्यो बेलामा यो हाम्रो कार्यक्रममा है, अग्नि सापकोटाले के भन्यो भने अब हामीले चाहिँ यो देशमा हामीबाट चाहिँ सक्षम छैन, म ब्राह्मणको छोरो हो होइन, ब्राह्मणको छोरो छ भने प्रधान यिनीहरू सक्षम छैन, हाम्रो त्यो बलुरी कार्यक्रम हुँदाखेरि सक्षम छैन। अब तपाईँहरू चाहिँ जाग्नु पर्यो, तपाईँ हिजो तामाङहरूको राजा यसरी रेन्जन मारेको गुरुङको ठाउँमा गऱ्यो, त्यो इतिहास पढेर चाहिँ हामीले भन्नु पर्ने हाम्रो इतिहास उनीहरू जोगाएर चाहिँ हामीलाई चाहिँ जुन ढङ्गले चाहिँ उनीहरूले जुन ढङ्गले जुन षड्यन्त्र गरेर हामीले त्यो बोल्यो नि हतियारको रूपमा,
ए भनेपछि तपाईँहरूलाई चाहिँ उक्साएर लगायो एक किसिमले।
त्यो बेला मैले चाहिँ के भन्यो भने मेरो साथीहरूलाई, हाम्रै तामाङ छ यिनीहरू उक्साएको, तामसलिङको चाहिँ इन्चार्ज चाहिँ तामाङको, मगरातको है, हाम्रो अब मुक्ति मोर्चाहरू खम्बु बानु किराँत राई सबैको चाहिँ अध्यक्ष तिनीहरू इन्चार्ज चाहिँ। अनि हामी चाहिँ एउटा हरि गोठालो जस्तै हामी चाहिँ तिनीहरूको अब दास जस्तै चाहिँ हामीलाई चाहिँ त्यसरी चाहिँ उठाउने भनेको चाहिँ के हो, ठिक छ यो सङ्घात्मक कुरो छ, एकचोटि चाहिँ हामी बाटो हराउँ, तपाईँ जातीय आन्दोलनबाट चाहिँ विश्व इतिहास छैन सबल, नेपालमा चाहिँ सम्भव छ, तपाईँ राई लिम्बू तामाङहरू जाग्नु पर्यो भने ठिक छ हामी जाग्छौँ भनेर हामी चाहिँ अगाडि बढिसकेपछि म बाहुन छोरो भए पनि हामी त्यो राजतन्त्र मार्नुपर्छ, तपाईँ नजाए हुँदैन भनिसकेपछि ल ठिक छ हामी जागौँला नि, एकचोटि हेरौँ भने मैले सङ्घर्ष लाग्यो। त्यो बेलामै मैले 63 64 65देखि चाहिँ म न्युट्रलमा बस्थेँ, यो ठिक छैन भने न्युट्रलमा बस्दै बस्दै आइसकेपछि मैले चाहिँ अहिले मङ्गल अर्गनाइजेसनमा जुन कुरा मैले अहिले जुन सेवा सुविधाहरू बनाउन साथीहरूबाट मलाई अहिले कोठा बाँड्दै सबै होइन हेरिरहनु भएको छ नि।
आमै हेर, अहिले लास्टमा एउटाको लागि ज्यान अपाङ्ग बनाउनु भयो, तर अर्कोले अहिले सहयोग गर्नु परेछ।
मङ्गल 2 वर्ष भयो साथीहरूले हेरिरहेको छ अपाङ्गको लागि भनेर मैले मङ्गल निर्माण लागेर आपत्ति यो चाहिँ ठिक रहेछ, यो चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङलाई अगाडि बढ्न नदिएको कारण पनि रहेछ, यो सत्य हुन्छ भनेर।
आमै। अनि अहिले चाहिँ जस्तो अब जोसँग तपाईँको अहिले सम्बन्ध बिग्रियो अथवा उहाँले तपाईँलाई चाहिँ एक किसिमले छोडेर जानुभयो भनेर भन्नुभयो होइन, त्यो चाहिँ के तपाईँ यही अपाङ्गै भएको कारणले गर्दाखेरि छोडेर गएको हो कि अथवा अरू केही कारण थियो कि?
यो आर्थिक गरिबीको कारणै हो, यो घरको सङ्कट हिसाब किताबमा होइन सङ्कटको कारण नै हो।
आर्थिक गरिबीकै कारणले है?
न राज्यले दिन्छ, द्वन्द्व पिटुको लागि पनि तिमीहरू 8-9 हजार न त श्रीमतीलाई पनि जागिर खुवाउने दिने, श्रीमान दिने, छोरी पढाइदिने भने आश्वासन दिएको थियो नि, तर त्यो आश्वासन चाहिँ दिएन।
हो हो।
ऊ पनि पहिला माओवादीमै लाग्यो मान्छे हो, ऊ पनि अभङ्ग बन्थ्यो होइन, ऊ पनि घाइते उपचार उता यताउति गरेर होइन बाबुले एक्सर्साइज सोसर उ गरेर अलिक ठिक कन्डिसनमा भएको उसले होइन, पैसा चाहिँ उसको पनि त्यो राम्रो भयो। तर आफ्नो चाहिँ तपाईँको पुरानै अब पहिला सुरु त पोलियो नै जस्तो होइन, भए पनि म हिँड्नु गर्न सक्ने एकदम सक्षम नै थियो। तर यो कम्युनिस्ट बनेपछि म चाहिँ एउटा कट्टर नै थियो होइन। अनि पहिलादेखि नै अरू कङ्ग्रेस एमाले जसी भन्दा पनि म अलिकति कट्टर, किनभने विचार नै यसले चाहिँ सही विचार चाहिँ अगाडि बढ्ने भनेर लक्ष्य लिएर गएको। आखिरीमा यो सम्पूर्ण कुरो चाहिँ यो गरिबीको आर्थिक कारणले गर्दाखेरि नै जस्तो लाग्छ।
गर्दाखेरि छोडेर जानुभयो। त्यस्तो के भन्नुहुन्थ्यो उहाँले असन्तोषको कुराहरू, जस्तो तसँग पैसा छैन अथवा?
तिम्रो खै द्वन्द्व पिटोको काम कहिले हुन्छ, तिम्रो रात कहिले आउँछ, तिम्रो मुख मात्रै हो, तिम्रो रात कहिले दिन्छ होइन, पर्खिनु नि। नभए पनि त तिम्रो हाम्रो यहाँ आयो साथीहरू सपोर्ट गरेर त खाना पिर छ त, तिमी नि त बसिन्जेल अलिकति सुकुमार त उ गर्नु न होइन बनेको। अब उसले पनि सानदिन अब गरेसीमा खर्च गर्न पाएन। मैले चाहिँ खर्च जोगो गर, हामीले त अब हाम्रो जागिर छैन, तलब छैन होइन, यसलाई बनेको पनि अलिकति उसले अब त्यो अलिकति व्यवस्था जस्तै होइन भएको हुनाले चाहिँ मेन भएको हुनाले पनि अलिक त्यसलाई मेरो मन खुसीले गर्न नपाउने होइन, खर्च गर्न पाउँछ, दिन पाउँछ, हामीले पनि दुःख सम्झेर गर्नु बनेको हो। मैले भन्दाखेरि अब जग्गा जमिन छँदैछ हाम्रो घरमा, अब कि त्यहाँ गए पनि त हुन्छ। अब यता शान्ति नगऱ्यो भने बत्त सत्त आएछ, यताउति त अब 3-4 हजार बत्त पनि हाम्रो जीवन उ गरिहाल्छ, पुग्नु त के पाउनु, कोडाबाट 3000 छ, यताउति बत्ती त्यो तिर्नुपर्छ। अब अहिले चाहिँ वाइफाई पनि सबै साथीहरूबाट नै, हाम्रो प्रवासमा रहने साथीहरूबाटै वाइफाई पनि हामीले अहिले होइन निःशुल्कै साथीहरूबाट नै होइन, उनीहरूको साथीहरूबाट चाहिँ मलाई वाइफाई पनि निःशुल्कै दिएछ मलाई है। वर्ष एकदम 15,000 वर्ष दिएछ वाइफाई पनि, मोबाइल जति चलाए पनि भयो राम्रै तरिकाले होइन।
ए, प्रोभाइड गरिदिनु भएको छ।
वैसे अहिले तिमीलाई के चित्त बुझ्दैन भने पक्का कि मान्छेले यसलाई उक्साएर कि उ गर्न सक्छ होइन, बङ्गाएर। अब अहिले त बङ्गाउने मात्रै छ नि, अब सपार्ने भन्दा कि त्यो चल्छ कि त्यसलाई मान्छेले अब बङ्गाएर फकाएर के के उ गर्न सक्ला। अहिलेसम्म त उसको साथीले चाहिँ पहिल्यै गयो भनेर भनेको चाहिँ छ, तर मैले चाहिँ विश्वास लिएन होइन।
ए ए ए।
उसले चाहिँ पहिल्यै गयो है भनेर फोटो देखाएर गयो, फोटो देखाएपछि त सिन्धुपाल्चोक मान्छे पुग्यो भने नाउँ देऊ न, नाउँ चाहिँ थाहा छैन। उसको केटाले मेरो केटालाई उसले लगेर, वास्तवमा उसको केटा चाहिँ को छ भने रायन साहबकै एकजना पाखरिन थियो, त्यो भाइको चाहिँ स्वास्नी मरेको, उसको दिदी पनि 30-35 वर्ष बिहे नगरेर बसेको, बान्जी छोरीहरू दिँदै बान्जीहरू हेरिरहेको छ। त्यसलाई चाहिँ मिलाउनु पर्छ भने मेरो के अरे श्रीमतीले चाहिँ ललितपुरको साइली भन्छ नाउँ चाहिँ उसको, तिम्रो पनि नाउँ भन्नु भने नभन्ने। अनि त्यसलाई चाहिँ तिमीलाई त पुलिस केस लाग्छ भन्छ अब रायन साहबको एउटा पाखरिन बहिनीले चाहिँ ए भन्नु, त्यसले चाहिँ पहिला नागो उसको बान्जीलाई अगाडि पठाएर दिप्यानी र आन्टी खै त अङ्कल रे मामा भने खै आएको छैन भने तिमीलाई कसले, उसले चाहिँ त्यो साइली भन्नेले चाहिँ ए यसले भन्यो गयो है भन्यो अरे। न उसलाई पनि डाँटे हुनुहुन्छ, वास्तवमा उनीहरू मिलामती जस्तो लाग्यो। अनि तिम्रो नाउँ भन् मलाई हतार छ, फोन नम्बर ल्याउन, फोन नम्बर चाहिँ दिने तपाईँको दिने है, स्विच अफ गर्ने। त्यो केटाको नाउँ भनेको खै 12-20 बाट तल जानु नाउँ चाहिँ म तिम्रो नाउँ मेरो त्यो वाइफाईको त्यो कोड नम्बर पासपोर्ट नम्बर चेन्ज भन्दाखेरि मलाई हतार छ अरे, तिम्रो नम्बर पनि दियो भने उसको नम्बर नदिने भइसकेपछि यिनीहरूले अनि ल यो केटासँग भइले पनि त्यो केटालाई चाहिँ फोन गरिदियो, कहिले तिमीलाई विदेश पठाउँछु भने मैले चाहिँ हजुवाको घरमा विदेश नजाऊ, के अरे नगर, तिमीलाई पढाउनु भने मैले नै पढाउनु सक्ला नि, विदेश जानु पनि ठिक छैन, मेरो पनि अवस्था यस्तो छ, छोरी पढाउनु पऱ्यो भन्यो। घरिघरि फोन गरेको गरे भए न उनीहरूले नाटक गऱ्यो हो कि मैले चाहिँ शान्ति नामको कुरा तिमी त्यो भयो के लोग्ने हो कि तिमी के हो भने मैले भन्दाखेरि होइन मेरो दाजुभाइ हुनुहुन्छ, दाजुभाइ हुनु यत्रो मेरो श्रीमानले गाली गर्नु भन्नु पर्दैन। त्यसमा जब बन्यो त्यो कारण त्यो इगले चाहिँ उसले म फल्नासँग गएँ भनेर भन्नु भन्यो हो कि होइन थाहा छैन, अब ईश्वर जान्नु है। त्यो कारणले अब उसको आफन्तहरूले ससुरा अरूहरू चाहिँ जाँदैन भनेको छ। अब उसको बहिनी पनि 6-7 महिना उसको भाइले पनि भन्थ्यो 7 महिना जति अल्लाह भयो, बाँकी आखिरीमा थाङकोटमा बसेर भेटाएर चाहिँ हालत त्यस्तो भयो भने उता लग्यो। दिदी बहिनी त्यस्तो छ, अब कागज त्यस्तै छ, यिनीहरूको सन्तानै त्यस्तो छ दाइ भनेर भनेछ। डाँडे होला तपाईँलाई चाहिँ, मलाई चाहिँ अब तपाईँको इक रिसिभ गर्नुपर्ने कारण केही पनि छैन, तिमीलाई अब सस्पेन्ड गर्नको लागि त्यो होला भनेर। बाघ भए त मलाई चाहिँ छोरीको पढाइ बिग्रियो, त्यो संस्थामा हाल पनि नबाल्ने, अनि मेरो छोरी चाहिँ साथमै राख्नु नखोस् है भने ल खोज्दैन, ल तिम्रो छोरीलाई साथमै राख, तर अनुशासन चाहिँ बिगार्नु हुँदैन, तिमी जहाँ जहाँ लाने त्यहीँ गएर बिग्रियो भनेर मैले भनेको। भन्दा भन्दै बिहान चाहिँ एउटा बेलुका चाहिँ तपाईँको मासुहरू ल्याएर मलाई दिए, अनि मासु दिए। अब हामी त जाने हो भन्दै थियो। अनि कहिले छोरी भोलि पर्सि मामा घर जाने हो, हल्ला नगर है त्यहाँ भनेको पनि मैले कुरो सुनेको।
मैले पढाइ बिग्रिन्छ नजाऊ है छोरी आमाको कुरा भनेर भन्थ्यो। अनि भन्दाखेरि चाहिँ अब त्यो होइन तिमीलाई मोबाइल किनिदियो होला नि, मोबाइलमा यसले फस्ने भयो मेरो छोरीलाई, यो पनि बिग्ने भयो, तिम्रो बाउलाई पनि छोडेर तिमीलाई पनि छोडेर जान्छु भने। होइन नाइ म त भने होइन तिमी ल जान्छु भने अब ल सल्लाहले नै हो, जो भने सल्लाहले नै हो, तिम्रो यो हुँदैन भन्थ्यो। एकचोटि मासु ल्याएर आयो, खाएर दियो, मलाई चाहिँ अलिक बढी बढी नै दियो, उसले आमाजीले कम छोरीले अलिकति बढी दियो। मासु बढी छैन रहेछ है, आमाको मासु छैन भन्यो, त्यो छोरीले भन्यो। होइन यो मासु मलाई बढी भयो राख न, किन त्यो नराख्यो भन्यो। ल ल त्यसपछि त्यो छोरी सबै मासु निकालिदियो छोरी भनेर कचौरा लिएर जानु भन्यो। होइन ल त्यसो भए मलाई खानु दियो होला नि। भोलिपल्ट चाहिँ कपडा सिलाउनु छ, छोरीलाई कपडा साँग्नु भयो त्यो पनि उ गर्नु छ भनेर गएको मान्छे परे कराई पनि लगेर छ, तपाईँको चाहिँ नि त्यो मोमो बनाउने भाँडो पनि लगेर छ, तपाईँको त्यो भित्रबाट चाहिँ मलाई प्रवासबाट एकजनाले त अमेरिकाबाट किशोर गुरुङले त 5 लाख चाहन्छु नि त यताउति गरेर उसले एक मुष्ट रकमबाट उस जानको पनि नम्बर दियो बालाजु मलाई पाएको थियो उठाएर अनि तपाईँको 70,000 50 1 लाख गरेर मलाई चाहिँ जुटाएर 10 लाख 81 थियो। पछि चाहिँ त्यो पैसा लगेको छैन रहेछ, के अरे 10 लाख चाहिँ लगी के हो, अब गइसकेपछि त्यहाँ अगाडि पनि एउटा दुईवटा बाइकमा 3वटा मोबाइल हार्यो। मोबाइल घरमा पनि बाटामा बस्ने एउटा बहिनीको बुढाको एकचोटि हरायो, दुईचोटि पल्टिपल्ट त्यसको हरायो, एउटा मभन्दा अगाडि मगर बहिनीतिर रान्छापको त्यसको पनि हरायो। न अब मेरो चाहिँ मैले शङ्का चाहिँ न उसले यो लग्यो भने न उसले नै लग्यो कि होइन भने त त्यो पनि हराउनु 81,000 पैसा बाँकी रहने, यो के हो भने त्यो पनि 11 राख्नु हुँदैन, मैले ब्याङ्कमा राखिदियो होइन, 50,000 चाहिँ मैले ब्याङ्कमा
ऊ चाहिँ जान चाहिँ कहाँ बच्चाको कपडा सिलाउँछु भनेर गएको,
सिलाउने उसको पनि सिलाउनु भने आएन।
त्यहाँदेखि फिर्केर आएन।
अनि मैले खराङ गरेर आवाजै आयो। अब गइसकेपछि के पनि छैन, अब खै उभा छ, मेरो आँखा एकचोटि जानेभन्दा अगाडि चाहिँ टोकथानभन्दा अगाडि आँखाले पिलिक्क हेऱ्यो होइन। अनि ऊ जानेभन्दा अगाडि चाहिँ बेलुका पनि मेरो भिडियोहरू सबै भिडियो उसले हेऱ्यो क्या, भिडियो चाहिँ राम्रो राम्रै थियो टिकटकमा। अनि भिडियोहरू हेरेर बसेर चाहिँ गत लाग्दो मेरो यो अपाङ्गको बारेमा पनि मैले खिचेर भिडियोहरू हेरेर बसेको छु चाहिँ। अनि हेरिरहेको रहेछ। अनि त्यो जाने अगाडि अनि जाने बेलामा डोको पिलिक पनि गयो, त्यो चाहिँ अलिकति मैले याद भएन कि न त्यो कराई लगेर कराङ्ग गयो कि फेरि हेरेर तिमी के हेरेको?
बेलुका कि बिहान?
हजुर बिहान 10 बजीतिर खानासाना म त अहिले खाँदैन भनेर होइन खायो, बाबा खाना खाने रे छोरीले।
बिहान बिहान 10 खानासाना पऱ्यो। पहिल्यैदेखि जान्छु भनिरहेको थियो ऊ चाहिँ।
पहिला चाहिँ मामा घर जाने भन्छ अन्तिममा चाहिँ होइन। मैले न त तिम्रो स्कुल पनि बन्द छैन, स्वर्गमा खोल्छु भनेको। अनि भन्दाखेरि जेठी छोरी पनि आयो पहिलापट्टि, जेठी छोरीले पनि आमा बुवाले स्याहार गर्नु भन्नु तपाईँको होइन, स्याहार गर्नु सानो बाउलाई ज्वाइँले पनि भन्यो, राम्रै कुरो गर्यो, मलाई पनि सर्ट ल्याएर दियो पहिलापट्टिको होइन छोरीले, ल लायो सबैलाई होइन। अब एकदम भयो दायाँ बायाँ न छोरी जेठी छोरीले खालि पुरानो कुरो मैले गर्छ आमाले। पछि उसको छोरी दुई चाहिँ छोरी चाहिँ खाटमा थियो, एउटा छोरी यता तल थियो बिमा, अनि एउटा मेरो साली उसकै बहिनी काका छोरी आँखा उतापट्टि हेर के मैले बिमारी बाबु हजुर बाबु त भनेको त होइन र होइन त के अरे मन्जु भनेर साली न मन्जु होइन, कहिलेको पुरानो दिदीले भन्छ पहिला पुरानो कुरो सुनेर हुन्छ त, एकचोटि मनै लागेको थियो अहिले बाँच्यो, अब अहिले जाउँ पैसा छैन अर्को साल जाउँ भने सन्काएर भनेको कुरो चाहिँ याद थियो है, याद चाहिँ थियो। पक्कै पनि भोलिपल्ट जानुपर्छ भने उसको बाह्रतिर त पैसा आउनु पर्ने, 5,000 पैसा थाहा भएर चाहिँ खर्च भइगयो अरे। अनि मैले चाहिँ के भन्नु भने
अनि अब तपाईँको श्रीमती अर्कैसँग जान खोजेको भने अब तपाईँ किन खोज्नुपर्ने चाहिँ के छ त कारण? अब उहाँलाई चित्त बुझेन भनेदेखि जानु पाउनु भएन।
होइन जानु पर्छ भने मेरो चाहिँ नि कुरा 10 लाखको सौलको पनि कुरा आयो नि बहिनी।
10 लाख? 10 लाख लगेको छ।
10 लाख मैले 10,81,000 त्यो नगएको भए मेरो हराउनु पनि थिएन। मैले पहिला भने तिमी जान्छु भने सल्लाहले जाउँ होइन, मेरो छोरी दिँदैन रे के, तिमी त्यसपछि दिवस गर भने त पहिलाबाट चाहिँ दिवस गर्ने, तपाईँ दिवस गर्नु छैन कि कागज मिलाऊ भन्यो त नमिलाउने रे के, भन्दाखेरि त आउनु जस्तो लाग्छ होइन। मेरो भोलि उसले छोरी मेरो भविष्य छोरीले पाल्नु पऱ्यो नि, अब सिस्टर होइन छोरीले पाल्नु पऱ्यो, अब छोरी नै मेरो छोरी दियो सदा हाल पनि नदिने रे, मेरो भोलि पाल्नुपर्छ छोरीले। अनि गुर्गी लगाएर अघि बिहान मोबाइल स्विच अफ गरेको थियो होइन, अहिले म त्यहाँ थियो थाहा पाएँ मेरो आसपासमै होला, अहिले स्विच अफ गर्यो। त्यो बेला त उसको मैले त फोन गरेको गरेको भए त थाहा पाउँछु भने अहिले यहाँ आएपछि त उसको गइसकेपछि त फोन गर्दैन, अब त भन्यो अहिले फोन खुलेको छ है, मैले दुईचोटि गन्ती गऱ्यो उठाएन होइन, छोरीहरू फोन गर्दै होला। अनि भइसकेपछि अहिले मैले गर्दाखेरि यहाँ त्यहाँ हुँदाखेरि यसले फोन गरिदिँदा अहिले गइसकेपछि थाहा पायो होला त्यहाँ टोलमा होइन, कतै होला त्यहाँ है। अनि लोकेसनमा चाहिँ 5-10 मिनट को देखाउँछ कहाँ हो। मलाई
अनि आउँछ होला नि त, तपाईँ मिडियामै आउनुपर्ने चाहिँ के छ त नि कारण?
मिडियामा आउनुपर्ने त अब 1 महिना 2 महिना हुन लाग्यो, यो 9 गते 2 महिना हुन्छ, 2 महिनापछि त न छोरी न त्यो के विश्वास होइन। उसले एकजना मान्छेले गएकै हो दाइ भनेको छ, गएको भए मेरो मङ्सिरमा आउनु पर्ने भन्यो, पहिले त्यो केटालाई छोड्यो भन्छ, अरू केटालाई लाग्यो भन्छ, फेरि त्यो आइमाईले पनि न यिनीहरूको जालसाजी हो के हो थाहा छैन होइन। अब अहिले त मेरो म फाइनली नै हो बहिनी, आएर बसमा ठिकै छ, आएर भन्यो भने मेरो छोरी पाउनु पऱ्यो, जुन मैले लगेको छ भने मैले त मेरो त त्यो नगएको भए पनि मेरो अब गएको भए त पनि मैले छ नि छोडेर गए पनि एउटा सल्लाहले होइन, मेरो सायद अब पनि हराउनु त्यो बेला मोबाइल पनि हराएको चाहिँ बहिनी, अब गएको चाहिँ न कराई पनि लगेको छ होइन, हाँडोबाँडो पनि लगेको छ त्यसले है। अब भइसकेपछि पक्का अब पैसा पनि उसले लान सक्ला होइन, नभए नत्र भने त्यो पैसा 10 लाख त पैसा हुनुपर्ने हो मेरो, 81,000 चाहिँ बागो, 10 लाख चाहिँ किन कहाँ गयो होला त्यो पैसा होइन। मलाई अहिले त्यो घरको ऋण तिर्नलाई राख्यो पैसा, घरमा पनि त्यत्रो ऋण गरेर उसले चाहिँ तपाईँको त्यत्रो मन नमान्दा मान्दै ऋण गरेर 10-12 लाख त अहिले मलाई ऋणै लाग्छ काटाकुटु।
अनि अब के भन्नको लागि आउनुभएको त मिडियामा आउनुपर्ने कारण चाहिँ के त?
मैले मिडियाबाट चाहिँ तपाईँहरूले अब सोधपुछ गरेर मिडियाबाट चाहिँ होइन चिन्नु जानेहरूले होइन मिडियाबाट चाहिँ उसले फेला पऱ्यो भने जो कोहीले होइन भयो भने तपाईँ त मिडिया त पुग्नुहुन्छ, गुड टेलिभिजन त होइन तपाईँहरूले राम्रो उ गर्नुभएको छ। मिडिया मार्फत चाहिँ जो देख्नुहुने महानुभावहरूले यो फोटोमा देखेको होइन मेरो एउटा छोरी छ होइन, यो नानीलाई चाहिँ नि देख्नुहुने महानुभावहरूले चाहिँ होइन तपाईँको यो नम्बरमा होइन चाहिँ नि अब कन्ट्याक्ट नम्बरमा यो गुड टेलिभिजनको होइन कार्यालयमा सम्पर्क गरेर चाहिँ नि तपाईँहरूले सम्पर्क गरिदिनु हुने अनुरोध गर्न चाहन्छु।
तपाईँको श्रीमतीलाई चाहिँ के भन्नु छ?
श्रीमतीलाई म के भन्न चाहन्छु भने तिमी किन चित्त दुखेको छ, तिमी र खुसी लागेर मलाई दायाँ धर्म गरेर आयो, अब त्यो बेलामा आज आएर मैले चाहिँ तिमी जहाँ गए पनि यदि नगएको हो भने मलाई यसरी छल कपट गरेर तिमीहरूले छल कपट नबस्नु होला, तिमीले के चित्त बुझेको छैन, मैले तिमीलाई चित्त बुझाइरहेको थियो, सानोतिनो कुरामा पनि तिमी बुझ्ने मान्छे हो, भविष्य चाहिँ हेर्नुपर्ने चाहिँ अब तिमीले मैले अब खर्चिलो नगर, जोगो गर्नुपर्छ भने एक थोप जब नगर्ने भने त्यो सानोतिनो कुरामा गएर छोरीको पढाइ पनि बिग्रियो, कुनै पढाउ भने पनि त अब हालेको छ सरकारी स्कुलमा एउटा कुनै हाल्नु पनि मान्नु भएन, अब शिक्षा पनि राम्रो उसमै हाल्छु भनेको साथीहरूबाट पनि त्यो पनि मान्नु भएन, नभए छोरीको पनि बिग्रियो। अहिले स्कुल खोलेको चाहिँ त कति 10-12 दिन भइसक्यो, त्यो पनि 8-10 दिन छुट्टी भयो, त्यो भए बिदाभन्दा अगाडि नै 8-9 दिन अगाडि नै गयो। जे जुन जहाँ गयो भने तिमी गएको छैन भने सत्य साबित जस्तो भयो र ऊ बस्छ भने तिमी आएर छोरी लिएर आउनु होला भन्न चाहन्छु। यदि गएको हो भने जुन मेरो अहिले 8-10 लाख रकम पनि मैले चाहिँ अब हराएको पनि हो, तिमी गइदिए हराएको पनि हो, यहाँ मोबाइल अरू पनि हराएको अरूहरूको, मेरो चाहिँ त्यो बेला मोबाइल पनि हर्न लागेको थियो अर्को बहिनीको, र म चाहिँ को हो भनेर मैले कराइसकेपछि भयो। त्यसपछि चाहिँ मैले कराए मोबाइल हराएको सुनिसकेपछि मैले पनि त्यहाँ ट्याङ्गामा उ हेर्दाखेरि चाहिँ 81,000 पैसा भएको, 10 लाख पैसा नभएको भनिसकेपछि चाहिँ मलाई सङ्घर्षमा लाग्यो। अनि तिमीले लगेको हो कि होइन जे हो, अब यति अब भनेर त्यसले पनि छ, मेरो एउटा छोरी पनि को अब चिन्ता छ होइन, छोरी पनि त उ गर्नु पर्यो, अब त्यो पनि सोचबुझ गरौँ, तिमी नि आएर बस भने आएर बसौँ होइन भनेर मैले बारम्बार फोन गर्दा तिमी स्विच अफ गर्ने, कहिले सिन्धुपाल्चोक केटालाई गएको भन्ने कुरा हो कि होइन, अब मान्छेले आरोप लाउनु सक्ला तिमीले साथीले भनेको त्यो साइली भन्नेले ललितपुरको भनेको हुनाले यो कुरा आएको भन्दाखेरि मलाई चाहिँ अलिकति शङ्कास्पद भएको हुनाले र मेरो छोरीको पढाइ पनि बिग्रियो, तिमी त बिग्रियो बिग्रियो, मेरो छोरीको पढाइ अलिकति नबिग्रियोस्, भविष्य उज्जवल होस्, भोलि तिमी नि सत्य साबित मेरै साथमा बसेको पनि मलाई गुर्की लाएर रहेको छ भए पनि तिमी आउनु, तिम्रो भविष्य राम्रो छ। तिमी त्यस्तै भएर हिँड्यो भने तिमीले नराम्रो दुःख पाउँछ, सम्म दुःख नपाओस्, सहीसम्म दुःख पाउँछ र मलाई अहिले नै तिमी चाहिँ नि 2-4 वर्ष 5-6 वर्ष तिमी त्यसरी बसेर हिँड्यो भने तिमी गर्व हुल्याउने छैन हैन। यो समय चाहिँ अब तिमीले जुन मेरो क्षतिपूर्ति दिनुपर्ने तिमीले दिनुपर्छ र मेरो छोरी वापिस गर्नु पर्यो, लिन्छ होइन। अहिले आएर बस्छ भने अब त्यो पनि त अब छलफल गरेर एउटा निष्कर्ष पुर्याउँ। त्यति मात्र होइन, मिडियामा चाहिँ मैले के भने भने ससुरालाई भन्यो, पहिला चाहिँ आधा घन्टासम्म त 12 मिनट कुरा गर्यो। अनि ससुराले के भन्यो भने मिडियामा हाल्यो के भन्यो भने ल ज्वाइँ तपाईँ मिडिया हाल्यो भने तपाईँलाई उता पर्छ, मेरो छोरीको हामी आयो भने छोरीको लास त्यो गर्नु पनि के भनिसकेपछि अनि तपाईँलाई कारबाही हुन्छ। ल मलाई के कारबाही हुनु, मलाई ल अहिले जेल जान्छु, म देश पिसा सोध्न सक्छु भने तपाईँ सोध्नुहोस्, म ओके तयार छु, तर म 24 घन्टा मेरो गल्ती निस्किहाल्छ, ल ओके छ। त्यो कारणले गर्दाखेरि आज मैले भोलि छोरी हरायो भने मलाई आरोप लगाएर पनि मलाई हरेक उ गर्न सक्छ भनेर विश्वास छैन। अहिलेको जमानामा मान्छे कुनै केसमा त आरोप लगाएर चाहिँ अब हरेकलाई मान्छे फसाएको छ भने मलाई पनि फस्न सक्छ भनेर त्यो डर त्रास मलाई लाग्यो। त्यो कारण मैले प्रहरी चौकी पनि निवेदन दिएको हो मेरो खोज तलासको लागि, र मिडियामा पनि मैले खोज तलास गरी पाऊँ भन्नको लागि चाहिँ मैले निवेदन दिएको हो। मलाई कुनै पनि बाँकी असर कुनै पनि मलाई हालतमा चाहिँ उनीहरू मलाई नफसोस् भन्नको लागि नै म मिडियामा चाहिँ म दौडधुप गरिरहेको छ। त्यो कारण यो गुड टेलिभिजनमा आउँछ। नमस्ते।
हस्।